दमौली बजारको हार्डवेयर पसलमा लागेको आगलागी 3 घण्टापछि नियन्त्रणमा। दमौलीको आगलागी मादी नदीबाट पानी निकाल्दै सिमब्रिकको हेलिकप्टरले आगो निभायो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग सिफारिस समिति गठन, एमालेबाट 4 जना। एकीकृत नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक स्थगित। अभिनेता पल शाहलाई थप 12 दिन थुनामा राख्न अनुमति। बलात्कारको आरोप लागेका एमाले सांसद मोहन बानिया निलम्बित। चीनसँग हिमचिम बढाएमा नेपाललाई युक्रेन बनाइदिने भारतीय सेनाका अवकाशप्राप्त मेजरको धम्की। भिजिट भिसामा अनौठो शर्त, महिलाका लागि संविधान विपरीतका विभेदकारी अतिरिक्त शर्त। 1.5 करोड बढी लगानीमा सल्यानमा शङ्ख पार्क निर्माण। युवकको मृत्यु भएपछि वीरेन्द्रनगरमा प्रदर्शन, आज दिनभर बजार बन्द। बालाजुको ढुङ्गेधारा स्थित तरकारी बेच्ने टहरामा आग लागि। बारामा नेपाली कङ्ग्रेसको मतदान रद्द। युक्रेन र रुस युद्धले बजारमा कृत्रिम अभाव, व्यवसायीले सामान लुकाउन थाले, उद्यमीले मूल्य बढाए। अस्ट्रेलिया गएको 2 महिना नपुग्दै एक नेपाली विद्यार्थी मृत फेला। बाघ गणनाका लागि जोडिएका क्यामेरा चोरी, क्यामेरा जोगाउनै हम्मे हम्मे। मुस्ताङमा हिमपहिरोमा परेर 15 चौरी मरे। एरोथाईको जहाजबाट विराटनगर विमानस्थलमा यान्त्रिक परीक्षण। घर जग्गामा मन्दी, जग्गा बिक्री नहुँदा किस्ताबन्दीमा बेच्दै घर जग्गा व्यवसायी। युद्धविराम उल्लङ्घन गर्दै बमबारी जारी राखेपछि युक्रेनको सहर मरिओप्पोबाट सर्वसाधारणलाई बाहिर लैजाने कार्यक्रम स्थगित। रुस र युक्रेनबीच तेस्रो चरणको वार्ता भोलि हुँदै। 3000 अमेरिकी नागरिक रुस विरुद्ध लड्न युक्रेन जाने। र महँगिँदै सुन, 1 लाख नाघ्यो 1 तोला सुनको मूल्य। नमस्कार, म सुजन पौडेल। दिनभरका मुख्य मुख्य समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन भूगोलबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तनहुँको दमौली स्थित एक हार्डवेयर पसलमा लागेको आगो नियन्त्रणमा आएको छ। बिहान 10 बजेदेखि लागेको आगो निभाउन हेलिकप्टरबाट पानी खनाइएको थियो। त्यस्तै आगो निभाउन ब्यास नगरपालिकाको दमकल, मुगलिन पोखरा सडक आयोजनाको दमकलसँगै निजी ट्याङ्कर पनि प्रयोग गरिएको थियो। दमौलीको भूपाल हार्डवेयरमा आगलागी भएको हो। आगलागीबाट भएको क्षतिको विवरण आएको छैन। हार्डवेयर पसलसँगै आसपासका 4वटा घरमा पनि क्षति पुगेको तनहुँका पत्रकार प्रकाश चन्द्र भट्टराईले जानकारी दिनुभएको छ। विद्युत लाइन सर्ट भएर आगो लागेको अनुमान गरिएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक स्थगित भएको छ। आज बस्ने भनिएको बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। केन्द्रीय समितिलाई पूर्णता दिने गृहकार्य भइरहेकाले बैठक स्थगित गरिएको नेता हरिबोल गजुरेलले जानकारी दिनुभयो। माओवादी केन्द्रको विधानअनुसार केन्द्रीय कमिटी 299 सदस्यीय छ, तर 36 केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ। 25 सदस्यीय पदाधिकारी मध्ये अध्यक्ष बाहेक अन्य पदहरू पनि रिक्त छन्। माओवादीको केन्द्रीय समितिको बैठक शुक्रबारबाट सुरु भएको हो। प्रतिनिधि सभाको आजको बैठकले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव छानबिन गर्न 11 सदस्यीय सिफारिस समिति गठन गरेको छ। समितिमा सबैभन्दा ठूलो दल एमालेबाट 4 जना सदस्य रहेका छन् भने कङ्ग्रेसबाट 2 जना, माओवादीबाट 2 जना, नेकपा एसबाट 1 जना, जसपाबाट 1 जना र लोसपाबाट 1 जना रहेका छन्। महाभियोग सिफारिस समितिमा एमालेबाट विष्णु पौडेल, लालबाबु पण्डित, शिवमाया तुम्हाम्फे, कृष्ण भक्त पोखरेल र कङ्ग्रेसबाट मिनबहादुर विक, रामबहादुर विष्ट, माओवादी केन्द्रबाट यशोदा सुवेदी र रेखा थापा, नेकपा एसबाट कल्याणी खड्का, लोसपाबाट एकवाल मिया, जसपाबाट प्रमोद शाह रहेका छन्। बलात्कारको आरोप लागेका एमाले सांसद मोहन बानिया निलम्बित भएका छन्। बानियामाथि बलात्कार मुद्दामा प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठकमा जानकारी गराएका थिए। उक्त जानकारीसँगै बानिया निलम्बित भएका छन्। भारतीय सेनाका अवकाशप्राप्त एकजना मेजर जनरलले युक्रेनमा जारी पछिल्लो घटनाको उदाहरण दिँदै नेपाल र भुटानलाई बेलैमा सोच्न चेतावनी दिएका छन्।
साहब, ये मैं मैसेज भी देता हूं कई बार, मैं भूटान को मैसेज देता हूं, नेपाल को मैसेज देता हूं, सुनो, हम 70 साल से आपको सब कुछ दे रहे हैं, पाला मत बदल के चले जाना चाइना में, नहीं आपका यही हाल होगा।
ठीक है साहब, ठीक है साहब, ब्रेक लेना है मुझे। ठीक है।
भारतीय टेलिभिजन आज तकसँगको कुराकानीमा पूर्व सैन्य अधिकारी विशम्बर दयालले नेपाल र भुटानले चीनसँग हिमचिम बढाएमा उनीहरूको अवस्था पनि अहिलेको युक्रेनभन्दा फरक नहुने धम्की दिएका हुन्। उनले नेपाल र भुटान जस्ता साना छिमेकी राष्ट्रले भारतसँग भाइचाराको सम्बन्धमा आँच आउने काम गरेमा अहिले रुसले युक्रेनलाई जुन हालतमा पुर्याइदिएको छ, भारतले पनि उनीहरूलाई त्यस्तै बनाइदिने चेतावनी दिएका छन्। आज तककी पत्रकारले छिमेकी मित्र राष्ट्रहरूलाई धम्कीको भाषा बोलेर विश्वासमा लिन नसकिने प्रसङ्ग उठाउँदा पनि उनले एकोहोरो नेपाल र भुटानको नाम लिँदै युक्रेन बनाइदिने धम्की दिएको उक्त टक सोको सानो अंशमा सुन्न सकिन्छ।
बलात्कार मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका अभिनेता पल शाह थप 12 दिन हिरासतमा रहने भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले उनलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले अनुमति दिएको हो। म्याद थपका लागि प्रहरीले आइतबार उनलाई जिल्ला अदालत लगेको थियो। प्रहरी स्रोतका अनुसार अनुसन्धान नसकिएका कारण थप 12 दिन हिरासतमा राख्न अनुमति लिएको हो। अनुसन्धानका लागि पहिले 5 दिन थुनामा राख्न अनुमति लिएको प्रहरीले अनुसन्धान नसकिएपछि पुनः 12 दिन म्याद लिएको छ। भिजिट भिसाको आवरणमा हुने गैरकानुनी गतिविधि नियन्त्रणका लागि अध्ययन गर्न गठित सरकारी कार्यदलले संविधानद्वारा प्रत्याभूत समानताको हककै बरखिलाफ हुने गरी महिलाका लागि विभेदकारी प्रावधान सहितको प्रतिवेदन पेश गरेको छ। कार्यदलले भिजिट भिसामा विदेश जाने महिलाका लागि अतिरिक्त शर्त समेटेर भिजिट भिसा कार्यविधि निर्देशिका बनाउन सरकारलाई सिफारिस गरेको हो। भिजिट भिसा दुरुपयोग, वैदेशिक रोजगारीको आवरणमा हुने मानव तस्करी नियन्त्रण एवं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रदान गर्ने सेवा चुस्त बनाउने सम्बन्धमा अध्ययन गर्न गृहमन्त्री बालकृष्ण खाँडले 2078 माघ 11मा सहसचिव फणिन्द्र मणि पोखरेलको संयोजकत्वमा 7 सदस्यीय उच्चस्तरीय कार्यदल गठन गरेका थिए। कार्यदलले फागुन 18मा गृहमन्त्री खाँडलाई 51 पृष्ठ लामो प्रतिवेदन बुझाउँदै भिजिट भिसा सम्बन्धी अहिलेको प्रावधानलाई कडा पार्नुपर्ने र महिलाको हकमा थप शर्त समावेश गरेर भिजिट भिसा कार्यविधि निर्देशिका ल्याउन सुझाव दिएको छ। विभिन्न पेसा व्यवसायमा संलग्न सरकारी कर्मचारी र तोकिएको क्षेत्र बाहेकका नागरिक भिजिट भिसामा जाँदा वार्षिक करयोग्य आय 10 लाख रुपियाँ हुनुपर्ने, त्यसको आधा रकम ब्याङ्कमा मौजात भएको प्रमाण पेश गर्नुपर्ने, अध्यागमन विभागको पूर्व स्वीकृति लिनुपर्ने लगायत शर्त राख्न सिफारिस गरिएको छ। महिलाका लागि भने कार्यदलले थप शर्त र प्रावधान राख्न सिफारिस गरेको छ। महिलाका लागि विदेशमा आफन्त, नातेदार, चिने जानेका मानिस कम्तीमा 2 वर्ष विदेशमा बसेको पुष्टि हुने कागजात, मान्यता प्राप्त शैक्षिक संस्थाबाट न्यूनतम 10+2 वा सो सरह उत्तीर्ण भएको शैक्षिक प्रमाणपत्र, अङ्ग्रेजी वा गन्तव्य मुलुकको भाषा जानेको हुनुपर्ने लगायतका अतिरिक्त शर्त राख्न कार्यदलले सुझाएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले लैङ्गिक विभेद हुने गरी महिलामाथि थप शर्त तेर्साएर प्रतिवेदन आएको भए त्यो संविधान विपरीत हुने बताए। भिजिट भिसाको आवरणमा हुने अपराधबाट महिला बढी पीडित भए त्यसलाई रोक्नुपर्छ भन्ने असल मनसायले कार्यदलले यस्तो सुझाव र सिफारिस गरेको रहेछ भने पनि त्यो संविधान र कानुनको नजरमा विभेद हुन्छ। संविधानले स्पष्ट रूपमा लिङ्गका आधारमा कसैलाई भेदभाव गर्न पाइँदैन भनेको छ। संविधानको मौलिक हक अन्तर्गत नै यसलाई राखिएको छ। महिलाले म आफै सक्षम छु भन्न किन नपाउने? विदेश घुम्न, काम गर्न जान पनि परिवारका अरू सदस्यबाट स्वीकृति लिनुपर्छ भन्नु गलत हो। उनका अनुसार 2062-63 ताका विदेश जान परिवारका सदस्यले रोकेपछि पाठक थर्की एक महिलाले सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। पति वा ससुराले विदेश जान अनुमति नदिएका कारण देखाएर अध्यागमनले विमानस्थलबाट फिर्ता गरिदिएपछि सर्वोच्च पुगेकी उनले मुद्दा केसीकै इजलासमा परेको थियो। केसीले ती महिलाको पक्षमा आदेश दिँदै विदेश जान पति वा ससुराको स्वीकृति नचाहिने निर्णय सुनाएका थिए। त्यसपछि ती महिला विदेश उडेकी थिइन्। पति वा ससुरा मूर्ख वा निकममा परेछन् भने महिलाले विदेशमा गएर घुम्न वा काम गर्न नपाउने हुन्छ, उनले प्रश्न गरे। मैले महिलाको पक्षमा आदेश दिएको थिएँ। महिलाको विषय अरूभन्दा धेरै संवेदनशील पनि हो। अहिले फेरि महिलालाई नै लक्षित गरेर थप शर्त र प्रावधान समेटेको कानुनी व्यवस्था आयो भने त्यो गलत हुन्छ। म त्यसको विपक्षमा हुन्छु। सल्यानको छत्रेश्वरी गाउँपालिकाले धार्मिक पर्यटन प्रवर्धनका लागि 1.5 करोड बढी लगानीमा शङ्ख पार्क निर्माण गरेको छ। निर्मित शङ्खको आकृति नेपालकै सबैभन्दा ठूलो आकारको भएको दावी गरिएको छ। श्री स्वस्थानी व्रतकथामा सल्यानको शङ्खमूलको वर्णन गरेको पाइन्छ। नजिकैको पहाड छाया क्षेत्रमा सतीदेवीका सबै अङ्गहरू पतन भएपछि शिव भगवानले शङ्खमूलको कुण्डमा स्नान गरी कैलाश पर्वततर्फ निस्किएको उल्लेख छ। त्यसै कारण पार्कभित्र शिवले सतीदेवीलाई बोकेको मूर्ति पनि निर्माण गरिएको छ। पार्कभित्रै परम्परागत मौलिक प्रकृतिको खरले साएको झुपडी पनि निर्माण गरिएको छ। चर्चित धार्मिक स्थल शङ्खमूल शारदा पुलदेखि झन्डै 400 मिटर जति उत्तर पश्चिम राप्ती राजमार्ग नजिकै अवस्थित छ। शङ्खमूलको उक्त कुण्डमा सर्वसाधारणले सयौंदेखि पाप नाश र पुण्य प्राप्तिको लागि स्नान गर्दै आएका छन्। उक्त स्थानभन्दा ठिक माथिको झन्डै 3 किलोमिटर दूरीको पहाडमा सतीदेवीको अन्तिम अङ्गको पतन भएको कथाहरूमा वर्णन गरिएको छ। कालीकोटका एक युवाको सुर्खेतमा मृत्यु भएपछि आफन्त र स्थानीयले वीरेन्द्रनगर बजार आइतबार बिहानैदेखि बन्द गराएका छन्। शुक्रबार साँझ सामान्य विवादमा प्रहरीको कुटाई खाएका तिला गुफा नगरपालिका 3 का 25 वर्षीय कृष्ण हमालको शनिबार बिहान मृत्यु भएपछि वीरेन्द्रनगर बजार र सडक बन्द गरेर प्रदर्शन गरेका हुन्। परिवार आफन्तसहित प्रदर्शनकारीले प्रहरीको निर्घात कुटाईबाट हमालको मृत्यु भएको भन्दै दोषी पहिचान गरेर कारवाही गर्नुपर्ने माग राखेका छन्। वीरेन्द्रनगर बजारको प्रवेशद्वार सुब्बा कुनाका प्रहरीले हमाललाई कुटेर हत्या गरेको।
उनीहरूको आरोप छ। सुर्खेतबाट लामो र छोटो दूरीका कुनै पनि सवारी साधन आज सञ्चालनमा आएका छैनन्। बसपार्कको दुवैतिर प्रहरी तैनात गरिएको छ भने चोक चोकमा बाक्लो मात्रामा प्रहरी खटाइएको छ। न्यायको माग गर्दै प्रदर्शन थालिएको मृतकका दाई नाता पर्ने देवीकृष्ण पाण्डेले जानकारी दिए। हामीले न्यायका लागि प्रदर्शन गरेका हौँ, न्याय नपाएसम्म गरिरहन्छौँ। उनले भने घटनाबारे छानबिन भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता रामप्रसाद घरतीले बताए। स्थानीयले शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहेका छन्। आन्दोलनलाई हिंसात्मक हुन नदिन आवश्यक सुरक्षाकर्मी खटाइएको उनले बताएका छन्। बालाजुको ढुङ्गेधारा स्थित तरकारी बेच्ने टहरामा गए राति आगो लागि भएको छ। काठमाडौँ महानगरपालिका 16 स्थित ढुङ्गेधारामा रहेको टहरामा गए राति 12:45 बजेतिर आगो लागेको महानगरीय प्रहरी वृत्त बालाजुका डीएसपी गौतम मिश्रले जानकारी दिनुभयो। 5वटा दमकलको सहायताले प्रहरीले आगो नियन्त्रणमा लिएको छ। आगोलागीबाट टहरोको आधा भाग जलेको छ। राति 1:30 बजे आगो नियन्त्रणमा आएको डीएसपी मिश्रले बताउनुभयो। नेपाली कंग्रेस बाराको जिल्ला अधिवेशनमा भएको मतदान रद्द भएको छ। शनिबार जिल्ला सभापतिसहित कार्यसमिति चयन गर्न भएको मतदानमा फर्जी मत खसालेको पाइएपछि मतदान नै रद्द भएको हो। नेपाली कंग्रेस बारा जिल्ला निर्वाचन कार्यालयले विज्ञप्ति निकालेर मतदानमा व्यापक अनियमितता र अमर्यादित स्थिति सिर्जना भएकाले मतदानको सम्पूर्ण प्रक्रिया अर्को सूचना नआइन्जेलसम्मका लागि रद्द गरिएको जनाएको छ। प्रमुख निर्वाचन अधिकृत राजकुमार उप्रेतीका अनुसार पुनः मतदानका लागि आइतबार बैठक बसेर तय गरिनेछ। शनिबार खसेका मत सबै नष्ट गरिएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि सीमावर्ती विराटनगर र आसपासमा उपभोग्य वस्तुको कृत्रिम अभाव सुरु भएको छ। केही व्यक्तिहरूले सामान लुकाउन थालेका छन् भने सुनसरी मोरङ औद्योगिक क्षेत्रका तोरी तेल उद्योगले मूल्य बढाएका छन्। सामग्री नपाइएला वा महँगिएला भनेर उपभोक्ताले पनि अतिरिक्त भण्डारण गर्न थालेका छन्। युद्धले तोरी अभाव भएको भन्दै त्यहाँका उद्योगले खानेतेलमा प्रति लिटर 40 रुपियाँसम्म मूल्य वृद्धि गरेका छन्। ग्यास र अन्य उपभोग्य वस्तुको कृत्रिम अभाव सुरु भएको छ। डिपोवाला र पसलेले ग्यास लुकाउन थालेका छन्। विराटनगर 3 पौनी चोकी पसले 42 वर्षीय कमलापुरीले भनिन्, युद्धका बाचिटाले उपभोग्य सामान बाहेक कोइला लगायत वस्तुमा समेत प्रभाव परेको छ। कोइला अभावले सिमेन्ट उद्योग र इट्टा भट्टा प्रभावित भएर उत्पादन लागत बढेको छ। उपभोक्ता मारमा पर्दै आएका छन्। एक साता अघिसम्म 10 लिटरको तोरीको तेलको कार्टुनलाई मिलमा 2800 रुपियाँ पर्थ्यो। अहिले कार्टुनकै 3100 रुपियाँ पुगेको छ। एक साता अघि 10 लिटर सूर्यमुखी तेलको कार्टुनलाई 2300 रुपियाँ पर्ने गरेकोमा अहिले बढेर 2700 पुगेको पिपलचोक स्थित अविनाश ट्रेडर्सका सञ्चालक राम सुवेदीले जनाए। 2300 रुपियाँमा किन्न पाइने पाम आयलको कार्टुनलाई अहिले 2500 रुपियाँ पर्न थालेको छ। विराटनगरका उद्योगहरूलाई आवश्यक तोरी युक्रेनबाट आयात हुन्थ्यो। रुसले युक्रेनलाई आक्रमण गर्ने हल्ला सुरु भएदेखि नै तोरी आयात बन्द भएको छ। यही अवस्था कायम रहे तोरी तेलको मूल्य अस्वाभाविक वृद्धि हुने स्थिति रहेको घरेलु तेल उद्योगका सञ्चालक श्रवण कुमार अग्रवालको भनाइ छ। युक्रेनबाट नेपालमा तोरीका दाना, सूर्यमुखी र भटमासको क्रुड आयल र गहुँ आयात हुने गरेको छ। उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया आएको 2 महिना नपुग्दै एक नेपाली विद्यार्थी मृत फेला परेका छन्। काठमाडौँ गल्फुटारका सुजन बस्नेत अस्ट्रेलिया आएको 2 महिना नपुग्दै अर्बन स्थित आफ्नै कोठामा मृत फेला परेको प्रहरीले जनाएको छ। वेस्टवर्थ इन्स्टिच्युटमा उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया आएका उनी कलेज समेत जान पाएका थिएनन्। सुजनलाई अस्ट्रेलिया आउने बित्तिकै एनआरएन न्यू साउथ वेल्सका सल्लाहकार सन्तोष श्रेष्ठले आफैसँग 15 दिन राखेका थिए। काम पाएपछि उनी अर्बन सरेका थिए। आफैले एयरपोर्टबाट पिकअप गरेर घरमा राखेको व्यक्तिको यस्तो खबर सुन्नुपर्दा निकै पीडा भएको सन्तोषले बताए। मैले नै उनलाई विमानस्थलबाट ल्याएर घरमा राखेको थिएँ। राम्रो र आकर्षक व्यक्तित्वका धनी थिए। उनले भने, केही दिनमा काम पाएपछि उनी मेरो घरबाट अर्बन सरेका थिए। आज यस्तो दुखद खबर सुन्नुपर्दा निकै पीडा महसुस भएको छ। जनवरी 17मा उच्च शिक्षा अध्ययनका लागि नेपालबाट अस्ट्रेलिया पुगेका सुजनको यो घटनाक्रमले एकपटक फेरि नेपाली समुदायलाई तरङ्गित पारिदिएको छ। उज्जवल भविष्यको कल्पना गरेर विदेशमा अध्ययनका लागि पठाएका छोराछोरीको पढाइ सुरु नहुँदै मृत्युको खबर सुन्नु पर्दा अभिभावकलाई कस्तो वज्रपात पर्यो होला। मृत अवस्थामा भेटिएपछि प्रहरीले अनुसन्धानका लागि उनको शव लिडकम स्थित शवगृहमा राखेको छ। यसरी एउटा नेपाली युवाको अस्ट्रेलियामा पढाइ सुरु नगर्दै मृत्युवरण गरेको घटनाले निकै दुखी बनाएको एनआरएन न्यू साउथ वेल्सका सचिव विनोद कुँवरले बताए। राष्ट्रिय बाघ गणना अन्तर्गत शुक्लाफाटा लालझाडी जोगबुडा कम्प्लेक्समा 5 जोडी क्यामेरा चोरी तथा फुटाइएका छन्। निकुञ्ज प्रशासनका अनुसार शुक्लाफाटासँगै लालझाडी संरक्षित क्षेत्र र जोगबुडा तिनै क्षेत्रमा क्यामेरा चोरी भएको र फुटाइएको अवस्थामा भेटिएका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत नरेन्द्र अर्यालका अनुसार 3 जोडी क्यामेरा चोरी भएका छन्। 2 जोडी क्यामेरा तोडफोड भएका छन्। उनका अनुसार शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र एक क्यामेरा बाघले लगेर तोडफोड गरेर पुनः त्यही ठाउँमा राखेको पाइएको छ।
एक क्यामेरा हात्तीले तोडफोड गरेर फालेको अवस्थामा भेटिएको छ। बाघले क्यामेरा निकालेर फेरि त्यही ठाउँमा फालेको अवस्थामा भेटियो। बाघले क्यामेरा निकालेको तस्बिरसँगै रहेको अर्को क्यामेरामा कैद भयो। अर्यालले भने अर्को ठाउँमा एउटा क्यामेरा हात्तीले फुटाएको छ। उनका अनुसार निकुञ्जको शुक्लाफाँटा घाँसे मैदान क्षेत्रमै राखिएको क्यामेरा बाघले लगेको छ। लालझण्डी संरक्षित क्षेत्र अन्तर्गत डाँडाजाई क्षेत्रमा राखिएका दुई जोडी क्यामेरा चोरी भएको उनले बताएका छन्। त्यस्तै लालझण्डी संरक्षित क्षेत्र अन्तर्गत कृष्णपुरकै दोमिल्ला क्षेत्रमा एक जोडी क्यामेरा तोडफोड भएको छ। डडेलधुराको जोगबुढाको चिरीकिटेमा पनि एक जोडी क्यामेरा तोडफोड भएको अर्यालले बताएका छन्। मुस्ताङको थासाङ गाउँपालिका स्थित मानापाती हिमालबाट खसेको हिउँ पहिरोमा परेर 15वटा चौरी मरेका छन्। छिप्लुङ खर्कमा खसेको हिमपातमा थासाङ गाउँपालिका 2 कोबाङ्की सुशीला गौचन र नरप्रसाद गौचनको गोठमा रहेका 15वटा चौरी मरेका छन्। शनिबार बिहानको हिउँ पहिरोमा परेर अन्य 10वटा चौरी हराइरहेको बताइएको छ। चौरी बास बसेको खर्कमा बिहान 3 बजे हिउँ पहिरो खसेको थियो। हिउँदमा चिसो छल्न बेसी सारिएका चौरी गोठ गर्मी बढेपछि लेकतर्फ लगिँदै थियो। मानापाती हिमालको फेदीमा रहेको छिप्लिङ, हेपिङ, हुमलाङ, पड्के, हाङसिङ सरेका खर्कमा हिमपहिरो खस्ने गर्छ। गत कार्तिक 29 गते पनि मानापाती हिमालबाट हिमपहिरो खस्दा 21वटा चौरी मरेका थिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइटका लागि आएको एरोथाईको जहाजबाट आज बिहान विराटनगर विमानस्थलमा यान्त्रिक परीक्षण गरिएको छ। सामान्यतया हरेक 2-2 वर्षमा यस्तो परीक्षण गर्नुपर्छ, जसबाट उपकरणले काम गरिरहेको वा नगरेको निश्चित हुन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार हवाई सुरक्षा शुद्धिकरणका लागि यस्तो परीक्षण हुने गर्छ। विमानस्थल कार्यदलले 11 बजेबाट 1 बजेसम्म नो टाइम नोटिस जारी गरेको थियो, जसका कारण यो अवधिमा विराटनगर विमानस्थलमा निर्धारित उडानहरू प्रभावित भएका छन्। यो जहाजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र ठूला आन्तरिक विमानस्थलमा परीक्षण भइरहेको छ। लामो समयदेखि जग्गा बिक्री नहुँदा मारमा परेका घर जग्गा व्यवसायीहरूले यतिबेला किस्ताबन्दीमै भए पनि घर जग्गा बेच्ने योजना सार्वजनिक गर्न थालेका छन्। 20% मात्रै डाउन पेमेन्ट लिएर 12 देखि 15% ब्याज दरमा घडेरी बिक्री गरिरहेको घर जग्गा व्यवसायीहरूले बताएका छन्। चितवन स्थित एसआर मिराकल इन्भेस्टमेन्ट प्रालीले भरतपुर महानगरपालिका 15 चलौनीमा विकास गरेका 100 भन्दा धेरै घडेरीहरू किस्ताबन्दीमा बिक्रीका लागि राखिएको छ। 15 देखि 20 लाख रुपियाँसम्म मूल्य तोकिएका घडेरीहरू कम्पनीले 20 देखि 40% डाउन पेमेन्ट लिएर बिक्री गरिरहेको छ। 12% ब्याज दरमा सहकारीबाट 5 वर्षका लागि ऋण समेत आफैले उपलब्ध गराउने कम्पनीको भनाइ छ। 20, 30, 40 जति प्रतिशत डाउन पेमेन्ट गरे पनि क्रेताको नाममा जग्गा रजिस्ट्रेसन गरिँदैछ। एसआरका प्रतिनिधि कुमार शर्माले भने 5 वर्षका लागि सहकारीबाट 12% ब्याज दरमै ऋणको व्यवस्था पनि गरिदिएका छौँ। चितवनमा अहिले धेरैजसो व्यवसायीहरूले किस्ताबन्दीमा जग्गा बेच्न सुरु गरेको घर जग्गा व्यवसायी दिनेश लाल सुनेले बताए। चितवन महानगरमा 10 देखि 15 लाख रुपियाँमा पनि सजिलै घडेरी पाइन्छ। मुख्य बाटो र बजारबाट अलि नजिक अथवा टाढा छ भन्ने कुराले जग्गाको मूल्य केही तलमाथि भए पनि औसतमा 15 लाख रुपियाँमै राम्रो मोडा भएको घडेरी पाइने चुकेले बताए। महानगरको मापदण्ड अनुसार कम्तीमा 6 मिटर 20 फुटे बाटो हुन्छ नै। कसैले 30-60 फिटको घडेरी बेच्छन् भने कसैले 25-35 फिटको घडेरी बेच्ने गरेको उनले बताए। युक्रेनमा रुसले घोषणा गरेको अस्थायी युद्धविराम उल्लङ्घन गर्दै रुसी सेनाले बमबारी जारी राखेपछि सर्वसाधारणलाई ओमिओपोलबाट बाहिर लैजाने काम स्थगित गरिएको स्थानीय अधिकारीले जनाएका छन्। रुसी पक्षले अस्थायी युद्धविरामलाई पालना नगरेको भन्दै सो कार्य स्थगित गरिएको युक्रेनी अधिकारीको भनाइ छ। मारियोपोल सहरका उपप्रमुखले त्यहाँ अझै बमबारी भइरहेको बताएका छन्। यसअघि दुई देशले मानवीय सहायता द्वारमा अस्थायी युद्धविराम गर्ने सहमति गरेपछि रुसले युक्रेनमा मरियोपोल र भोल्नोभाका सहरमा अस्थायी युद्धविरामको घोषणा गरेको थियो। रुसले भने युक्रेनी सेनाले युद्धविरामका बावजुद सर्वसाधारणलाई बाहिर निस्कन नदिएको दावी गरेको छ, तर युक्रेनी सेनाले त्यसको खण्डन गरेको बीबीसीले जनाएको छ। रुस र युक्रेन बीच युद्ध चर्किएको बेलामा अर्को चरणको शान्ति वार्ता सोमबार हुने भएको छ। यसअघि पनि दुई देश बीचमा वार्ता भएको थियो र सो वार्ता युक्रेन र बेलारुस बीचको सीमामा भएको थियो। तर यसपटक भने वार्ता कहाँ भन्ने बारेमा केही खुलाइएको छैन। रुसी र युक्रेनी अधिकारीहरू बीच भएको पहिलो र दोस्रो चरणको वार्तामा कुनै निष्कर्ष ननिस्किएको अधिकारीले जनाएका छन्। तेस्रो चरणको वार्ता सोमबार हुने जानकारी युक्रेनका तर्फबाट वार्ता टोलीका सदस्य डेभिड आर्कासनले दिएका छन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा युक्रेन र रुस बीच तेस्रो चरणको वार्ता सोमबार हुने बारेमा जानकारी दिएका विभिन्न सञ्चार माध्यमले जनाएका छन्। युक्रेनका अधिकारीहरूले यसैका दुई चरणको वार्तामा कुनै सफलता प्राप्त नभएकाले यस वार्तामा पनि त्यस्तो कुनै ठूलो नतिजा निकाल्ने अपेक्षा नगरिएको बताएका छन्।
2 दिनअघि दोस्रो चरणको वार्ता सकिएपछि वार्तामा सहभागी अधिकारीहरू दुवै पक्ष आफ्नो राजधानी फर्किएर आवश्यक परामर्श गरी यो तेस्रो चरणको वार्ता गर्न लागेका हुन्। रुस पछिल्लो चरणमा वार्ता जारी राख्न सहमत भएको थियो। सोही बमोजिम नै दुवै पक्ष वार्तामा बसेका थिए। रुस र युक्रेनले आगामी केही दिनभित्र नै अर्को उच्चस्तरीय वार्तामा बस्ने शुक्रबार बताइएको थियो। रुसी आक्रमण विरुद्ध लड्न युक्रेनले विदेशी स्वयंसेवकलाई आह्वान गरेको थियो। त्यसका लागि करिब 3000 अमेरिकीले जवाब दिएको वासिङटन डिसी स्थित युक्रेनी दूतावासका प्रतिनिधिले भोइस अफ अमेरिका समाचार संस्थालाई बताएको छ। पश्चिमी राष्ट्रहरूले युक्रेनमा लड्नका लागि सेना पठाएका छैनन्, तर लडाईँमा सहयोग गर्न हात हतियार पठाउँदै आएका छन्। उनीहरूले रुस र रुसी नेताहरू विरुद्ध आर्थिक प्रतिबन्ध समेत लगाएका छन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की अन्य वरिष्ठ युक्रेनी अधिकारीहरूले युद्ध लड्नका लागि सहयोग पुर्याउन विदेशी स्वयंसेवकको अन्तर्राष्ट्रिय सेना गठन गर्न आह्वान गरेका छन्। केही दिन अगाडि जेलेन्स्कीले लगभग 16,000 विदेशीहरूले युक्रेनलाई लडाईँमा मद्दत गर्न स्वयंसेवा गरेको अनुमान गरेका थिए। साताको पहिलो दिन आइतबार सुनको मूल्य 1 लाख नागेको छ। शुक्रबार 79,100मा कारोबार भएको सुन आज एकै दिन 2,000ले बढेर 1,01,900 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 1,01,400 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य पनि आज 35 रुपियाँले बढेर 1,415 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ।